बुटवलको मणिमुकुन्द मावि तथा कलेजले अभिभावक र विद्यार्थीलाई अभिमुखीकरण गरेको छ। कार्यक्रममा ख्यातिप्राप्त मोटिभेसनल प्रशिक्षक बिके शर्माले अभिभावक र विद्यार्थीलाई पढाइ, अनुशासन, असल संस्कार र मेहनत आदि पक्षबारे प्रभावकारी ढङ्गले जानकारी गराउनु भएको थियो। प्रशिक्षक शर्माले हरेक विद्यार्थीको पहिलो पाठशाला घर र आमाबुबा नै पहिलो शिक्षक भएकोले घरमा पढाइको वातावरण बनाउनु पर्ने, राम्रो संस्कार र अनुशासन सिकाउनु पर्नेमा जोड दिनुभयो। विद्यालय वा कलेजको मात्रै भर परेर विद्यार्थीले राम्रो नतिजा ल्याउन कठिन हुने भएकोले अभिभावकको पनि उत्तिकै भूमिका र निगरानी हुनुपर्ने प्रशिक्षक शर्माले सुझाव दिनुभयो।
आमा बुवा नै सबभन्दा पहिलो शिक्षक र शिक्षिका हुनुहुन्छ बच्चाको लागि, हो कि होइन? हो, त्यो त हो, यथार्थ कुरा। 3 वर्षसम्म बच्चा स्कुल त आउनु, प्ले ग्रुपमा पनि आउनु न लगभग। भनेपछि त्यो 3 वर्षसम्म जुन माइन्डको, उहाँको मस्तिष्कको, उहाँको दिमागको विकास भइरहेको हुन्छ, उहाँको सोचको विकास भइरहेको हुन्छ, त्यो सोचको विकास, त्यो सफ्टवेयर बन्नको लागि यहाँ यो दिमाग हार्डवेयर हो, दिमाग एउटा हार्डवेयर हो, हार्ड डिस्क हो। यो दिमागभित्र सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयर भनेको हाम्रो सोच हो, हाम्रो बानी व्यवहार हो, सोचबाट उत्पन्न भएको बानी व्यवहार हो। र त्यो बन्नको लागि पहिला बच्चा जन्मदा खाली दिमाग लिएर जन्मेको हुन्छ, अनि त्यो 3 वर्षसम्म त्यो खाली दिमागमा भरिने काम कहाँ हुन्छ? घरमै हुन्छ। कुरा बुझ्नुभएको छ? त्यसकारण घरको वातावरण सही छैन भने, घरको वातावरण सही छैन भने बच्चाको दिमागमा बेठिक कुराहरू भरिन्छ, नराम्रा सोचहरू भरिन्छन्, नराम्रा कुराहरू भरिन्छन्।
आफ्नो बच्चाको मिल्ने साथीहरूको पढाइको स्तर कस्तो छ, उसको परिवारको पृष्ठभूमि कस्तो हो आदि बुझेर यदि पढाइमा कमजोर र पारिवारिक पृष्ठभूमि असल नभएका साथीहरू छन् भने उनीहरूसँगको सङ्गत हटाएर पढाइ र घरको संस्कार राम्रो भएकालाई साथी बनाउन लगाउनु पर्ने शर्माले जोड दिनुभयो।
The quality of your child depends upon the quality of your parenting. तपाईहरुको बच्चाको जीवनको स्तर, सोचको स्तर, पढाइको स्तर, संस्कारको स्तर, सम्पूर्ण स्तर हजुरले कुन तरिकाबाट बच्चाहरूलाई रेखदेख गरिबक्सन्छ, कुन तरिकाबाट बच्चाहरूलाई पालन पोषण गरिबक्सन्छ, कुन तरिकाबाट बच्चाहरूलाई चाहिँ बानी व्यवहारहरू सिकाइबक्सन्छ, संस्कार सिकाइबक्सन्छ, त्यसमा भर पर्छ।
बालबालिकालाई मोबाइल र इन्टरनेटको प्रयोग कम गराउने र जन्मदिनमा पुस्तक उपहार दिने बानीको विकास गर्न पनि प्रशिक्षक शर्माले अभिभावकलाई सुझाव दिनुभयो। बालबालिकालाई गाली नगरी सकारात्मक कुरा मार्फत पढाइको महत्त्व बुझाउनु पर्ने पनि शर्माले बताउनुभयो।
जुन स्तरको परवरिस यहाँहरूको घरमा हुन्छ, बच्चा त्यही स्तरको व्यक्ति बन्छ। एकजना युरोपियन महान विद्वानले त के पनि भन्नुभएको छ भने, आजभोलि संसारमा जे जति हामीले अपराधी व्यक्तिहरू देख्छौँ, जे जति खराब र अपराधी व्यक्तिहरू देख्छौँ, ती अपराधी व्यक्तिहरू बन्नुको कारण बाबा आमाको ब्याड प्यारेन्टिङ हो भनेर भन्नुभएको छ। ब्याड प्यारेन्टिङ, खराब प्यारेन्टिङ, प्यारेन्टिङ गर्न नजानेको कारणले मान्छे अपराधी बन्छ, मान्छे चोर बन्छ, गुन्डा बन्छ।
कार्यक्रममा संस्थाका प्राचार्य टुकबहादुर छेत्रीले विद्यार्थीलाई संस्कारी, अनुशासित र पढाइमा अब्बल बनाउन संस्थाले हरेक वर्ष ख्यातिप्राप्त मोटिभेसनल प्रशिक्षक ल्याएर अभिभावक र विद्यार्थीलाई असल मार्गमा लाग्न उत्प्रेरित गर्दै आएको बताउनुभयो। संस्थाका सञ्चालक समिति सदस्य उमापति नेउपानेले आफ्ना बालबालिकालाई पढाइमा अब्बल, नैतिकवान र संस्कारयुक्त बनाउन अभिभावकको भूमिका र घरको वातावरण नै प्रमुख भूमिका हुने बताउनुभयो। कार्यक्रममा प्ले ग्रुपदेखि 3 सम्मका अभिभावक तथा कक्षा 4 देखि 9 सम्मका विद्यार्थी र अभिभावक गरी 2 चरणमा प्रशिक्षण दिएको मणिमुकुन्द माविका संयोजक हरिप्रसाद पौडेलले बताउनुभयो। कार्यक्रममा अभिभावक र विद्यार्थी गरी 1000 बढी सहभागी भएको विद्यालयका शिक्षक प्रकाश सुवेदीले जानकारी दिनुभयो।